नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताको चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। आम जनताले सेवा र सुविधा पाउनका लागि सरकारी कार्यालयहरूमा जाने गर्छन्, जहाँ सरकारका कर्मचारीहरूले जनताको सेवा सुविधा र गुनासाहरू र उनीहरूको काम सम्पादन गर्ने गर्दछन्। सरकारले गर्ने कामको डेलिभरी गर्ने काम निजामती सेवाका कर्मचारीहरूको हो। तर निजामती सेवाको कर्मचारीहरूले खास गरी नेपालमा प्रशासनिक इतिहासको कुरा गर्दा जनताको र सरकारी कर्मचारीहरूको बिचमा राम्रो सम्बन्ध रहेको देखा पर्दैन। यसका विभिन्न आयामहरू छन्, कारणहरू छन्। यसमा कहिले कतै राजनीतिक पुनर्संरचना र राजनीतिक आन्दोलनहरूले पनि प्रभाव पारेको हुन्छ। पछिल्लो समय मुलुक सङ्घीय संरचनामा गइसकेपछि तीन तहका सरकारहरू बनेका छन्, स्थानीय तह, प्रदेश सरकार र सङ्घ केन्द्रीय सरकार। कर्मचारीहरूको समायोजन भएको छ, तर समायोजन पछाडि पनि कर्मचारीमा त झन् सङ्क्रमणकाल जस्तो देखा परेको छ। सरकारले कर्मचारी समायोजनमा गइदिएनन्, राम्रोसँगले काम गरिदिएनन् भन्ने गुनासो एकातिर गरेको छ भने कर्मचारीहरू आफूमाथि अन्याय भएको, वृत्ति विकासका बाटाहरू रोकिएको, भविष्य अन्यलग्रस्त रहेको गुनासो गरिरहेका छन्। आज हामीले यसै विषयमा कुराकानी गर्न खोजिरहेका छौँ र यसका लागि स्टुडियोमा आज मैले निम्त्याएको छु नेपाल निजामती कर्मचारी युनियन संघ कैलाली जिल्लाका अध्यक्ष खेमराज जोशीलाई। जोशी सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद लोकेन्द्र सर।
आराम हुनुहुन्छ?
सन्चै छु।
हालसालै निजामती कर्मचारी दिवस मनायौँ।
हजुर।
जनताको सेवा सर्वसुलभ तरिकाबाट गर्नका लागि प्रतिबद्धता पनि यहाँहरूले जनाउनु भयो। तर के लाग्छ, जनताले कर्मचारी स्तरबाट पाउनुपर्ने सेवा सुविधा सजिलै पाइरहेका छन् भन्ने जस्तो लाग्छ कि सेवाग्राहीहरूले सोचे अनुसारको, अपेक्षा गरे अनुसारको सेवाहरू कर्मचारीले दिन सकिराखेका छैनन् भन्ने जो गुनासो छ यसमा सत्यता छ?
होइन, गुनासो भन्दा नि पहिलो कुरा के छ भने जुन तीन तहको निर्वाचनपछि जति स्वीकृत दरबन्दी अनुसार कर्मचारी हुनपर्ने हो, सरकारले अहिलेसम्म आवश्यक कर्मचारीको व्यवस्था गर्न नै सकेका छैन। जस्तो जनताको अत्याधिक चाप हुने कार्यालय, मालपोत, यातायात जस्ता कार्यालयहरूमा कर्मचारी एकदमै न्यून मात्रामा कर्मचारी छन्, यथेष्ट आवश्यक कर्मचारी नै छैनन्। त्यस कारणले सेवा प्रवाहमा चाहिँ समस्या हुन गएको छ।
त्यसबाहेक जस्तो स्थानीय तहहरूमा पनि त पर्याप्त कर्मचारी छैनन्, प्रदेश सरकारसँग त कर्मचारी नभएकै कारणले पहिलो वर्षको बजेटै पनि हामीले पुरा खर्च गर्न पाएनौँ भनिराखेको छ, त्यो गुनासो पनि गलत हो?
आवश्यक मात्रामा कुनै पनि तहमा कर्मचारी छैनन् अहिले। सङ्घीय सरकारको पनि अब भर्खरै मात्र समाचार पनि आएको छ, 5000 भन्दा बढी दरबन्दी सङ्घीय सरकार मातहतमा खाली छन्।
खाली छ,
प्रदेशमा हेर्ने हो भने एभरेजमा प्रदेश सरकारसँग आवश्यकभन्दा 50% कर्मचारी मात्रै प्रदेश सरकारले पाएको छ।
पाएको छ।
स्थानीय तहमा त अझै बिजोग छ। स्थानीय तहमा समायोजन भएर गएका कर्मचारीहरू एकदमै थोरै सङ्ख्यामा छन्, जसले गर्दा अब जनताको प्रत्यक्ष अहिले त हरेक अब हामीले गाउँ गाउँमा सिंहदरबार भनेर अब स्थानीय सरकारहरू गठन भइसकेपछि सिंहदरबारको अधिकार गाउँमै आयो भन्ने कुरो आयो र त्यो डेलिभरी गर्ने भने त निजामती कर्मचारीले हो। त्यसैले निजामती कर्मचारीको यो जबसम्म पुरै दरबन्दीहरू पदपूर्ति हुँदैन तबसम्म चाहिँ अब भनौँ न सुचारू ढङ्गले सेवा प्रवाह चाहिँ हुन सक्दैन।
पदपूर्तिको एउटा समस्या रह्यो होइन, तर खटाएको ठाउँमा, पदस्थापन गरेको ठाउँमा पनि कर्मचारीहरू सजिलै गइदिएनन्, सिंहदरबार छोड्नै चाहेनन्, काठमाडौँ छोड्नै चाहेनन्, अथवा त्यहाँ बल्ल तल्ल त्यहाँबाट यता सारिएकाहरूले पनि जिल्लाको सदरमुकाम अथवा प्रदेशका राजधानीहरूभन्दा टाढा जानै चाहेनन् भन्ने कुरा सरकारका मन्त्रीहरूले नै गुनासो गरिरहेका छन् र आम जनताले पनि ठाउँमा कर्मचारी पाएनौँ भन्ने कुरा त उनीहरूको पनि गुनासो छ। भनेपछि सङ्ख्या मात्रै कम भएका कारणले मात्रै हो कि खटाएको ठाउँमा कर्मचारी नगएको कुरा पनि हो?
होइन, पहिलो त सङ्ख्या नै कम हो होइन, आवश्यक मात्रामा जस्तो अब हामीसँग समायोजन प्रक्रियाभन्दा पहिला निजामती कर्मचारी 70देखि 80 हजारको बिचमा निजामती कर्मचारी छन् भनेको थियो। त्यसमा अब 20-22 हजार स्वास्थ्यका कर्मचारी पनि जोड्दाखेरि 1 लाखदेखि 1,10,000 जति चाहिँ कर्मचारीको सङ्ख्या हुन्छ। तर स्वीकृत दरबन्दी अब त्यो समायोजनको बेला पनि थुप्रै दरबन्दीहरू स्वीकृत गरे। मलाई लाग्छ 1,55,000 जति चाहिँ दरबन्दी स्वीकृत भयो भनेपछि सङ्ख्या नै कम हो। र अर्को कुरा खटाएको ठाउँमा नजाने भन्ने कुरो चाहिँ के छ भने समायोजन ऐनमा प्रष्ट लेखाएको छ, कर्मचारी खटाएको ठाउँमा गएन भने 21 दिनमा खटाएको ठाउँमा हाजिर हुन गएन भने जागिर जाने भन्ने कुरा प्रष्ट व्यवस्था छ। तर यहाँ के भयो भने समायोजन जुन उद्देश्यले चाहिँ कर्मचारी समायोजन गरियो त्यो उद्देश्यमा समायोजन सफल भएन। हामी के भन्छौँ भने कर्मचारी समायोजन प्रक्रिया पुरै असफल भयो, किनभने स्थानीय र प्रदेशलाई आवश्यक सङ्ख्यामा कर्मचारी खटाउनका लागि समायोजन प्रक्रिया सुरु गरिएको थियो र अहिले स्थानीय र प्रदेशमा कर्मचारी नभएर काम गर्न नै समस्या भएको छ। प्रदेश सरकारका त कतिपय कार्यालयहरू गत वर्ष पुस माघमा मात्रै पनि स्थापना भएका छन्। अब स्थानीयमा पनि जुन स्थानीय तहसँग पहिला जति कर्मचारी थिए त्यति नै कर्मचारीले सेवा दिनुपर्ने अवस्था आउँदा पक्कै पनि समस्या आयो।
तर जिम्मेवारी उनकोमा धेरै आएको छ होइन।
त्यसैले यो तत्कालीन अब भनौँ न हाम्रो अहिले पनि माननीय के भन्छन् हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितजीले तत्कालीन अवस्थामा पत्रकार सम्मेलन गरेर समायोजन प्रक्रिया सकियो, अभूतपूर्व रूपमा सफल भयो भन्नुभयो।
लालबाबु पण्डितले
तर अभूतपूर्व रूपमा सफल होइन, अभूतपूर्व रूपमा असफल भयो समायोजन प्रक्रिया।
कसरी असफल भयो, किन असफल भयो? कर्मचारीहरूले नै असफल गरेका हुन्। त्यसो भए मन्त्रीले त घोषणै गर्नुभयो सफल गऱ्यौँ भनेर होइन।
होइन, उहाँले घोषणा गर्नुभयो। यस्तो के हुन्छ भने कुनै पनि प्रक्रिया सुरु गर्नभन्दा पहिला एउटा विज्ञ टोली बनाउनुपर्छ, एकदम व्यापक छलफल हुनपर्छ, सम्बन्धित सरोकारवालालाई बोलाएर छलफल गर्नुपर्छ। त्यो कुरा केही पनि गरिएन। उहाँहरूमा एउटा दम्ब, सरकारमा जुन एक किसिमको दम्ब देखियो, कर्मचारीलाई हामीले हाम्रो कर्मचारी हामीले भने नटेर्ने, हाम्रो खटन पटनमा नचल्ने भनेर होइन।
हाम्रो खटन पटनमा चल्नुपर्छ नीति र विधि भन्दा पनि भन्ने दम्ब छ
नीति र विधिमा हामी सधैँ नीति र विधिमा चलेका छौँ।
होइन। सरकार चलाउनेहरूको चाहिँ त्यो किसिमको देखियो प्रवृत्ति,
मैले भनेको जस्तो सम्पूर्ण निजामती कर्मचारीहरू सङ्घीय सरकार मातहत थिए, समायोजनपछि उहाँहरूको स्वामित्व प्रदेश र स्थानीय सरकारमा जाने हो। त्यतिखेर कुन अवस्थामा के गर्दाखेरि कर्मचारी चाहिँ स्थानीय र प्रदेशमा जान राजी हुन सक्छन् भनेर एक किसिमको छलफल नै चलेन। समायोजन ऐन तत्कालीन देउबा सरकारले ल्याएको समायोजन ऐनलाई विस्थापित गरेर नयाँ कर्मचारी समायोजन ऐन ल्याइयो। व्यापक विरोध हुँदाहुँदै कर्मचारीको अब तपाईँहरूले पनि देख्नुभयो होला, स्वतःस्फूर्त रूपमा सिंहदरबारभित्रै कर्मचारीहरूले प्रदर्शन गरे है। त्यसमा व्यक्तिगत स्वार्थमा व्यक्तिगत सेवा समूह, कसैले आफ्नो सेवा समूहलाई चाहिँ सङ्घ मातहत राख्नुपर्छ अथवा कसैले सङ्घ मातहत यति दरबन्दी थप्नुपर्छ भनेर अब त्यहाँ व्यक्तिगत इन्ट्रेस्टमा पनि त्यसरी दरबन्दीहरू थपियो, जसले गर्दा चाहिँ प्रदेश र स्थानीय तहमा जुन एक तह बढुवा दिएपछि कर्मचारी जान्छन् भन्ने अब सरकारको सोच थियो, त्यो चाहिँ फेल भयो।
त्यो पनि फेल भयो होइन।
कर्मचारीले स्थानीय र प्रदेश चाहिँ एकदमै न्यून मात्रामा, जसलाई अब बाध्यता जानुपर्ने अवस्था आयो, सङ्घमा दरबन्दी रहेन, त्यस्तो अवस्थाका कर्मचारी मात्रै स्थानीय र प्रदेशमा गए। नभए सङ्घमा दरबन्दी भएका अधिकांश कर्मचारीहरू चाहिँ सङ्घीय सरकार मातहत नै बसे।
भनेपछि यो पहुँच भएको राजनीतिक आस्था लगायतका आधारमा पनि समायोजनलाई प्रभावित गरियो। त्यसैको प्रतिफल अहिले पनि पर्याप्त भएकै कर्मचारीहरू पनि पर्याप्त ठाउँमा जुन ठाउँमा जहाँ खटाइएको त्यहाँ जान सकेनन् वा गएनन्, जान चाहेनन्,
होइन, पहुँच त सुरुको दिनमा जुन समायोजनमा पहुँच भएन, ज्येष्ठताको आधारमा कर्मचारीले आफूले रोजेको तीन तहमा रोजे अनुसार पाए।
रोज्न पाए,
तर पछिल्लो चरणमा जुन भनौँ न यो समायोजनको जुन पुनरावलोकनको लागि निवेदन हाल्ने अवस्था थियो, त्यसमा चाहिँ व्यापक चलखेल भयो। अब कतिपय समायोजन भएका एक तहमा समायोजन भएकालाई निर्णय गरेर अर्को तहमा पनि ल्याइयो। अहिले मात्र सुनिएको छ कति 300 भन्दा बढी कर्मचारी चाहिँ दीर्घरोगी भनेर फेरि समायोजन भएका कर्मचारी चाहिँ सङ्घमा सिंहदरबारभित्रै फर्किन खोज्दैछन् भन्ने समाचार आएको छ होइन।
फिर्ता हुँदैछ।
तर यो के छ भने जुन सिंहदरबारभित्रको कर्मचारीको एकल सत्ता थियो त्यो चाहिँ अहिले पनि तोडिएन। कर्मचारी तन्त्रमा अहिले पनि सिंहदरबार नै हाबी छ।
हो, त्यो त निजामती सेवाको यो दिवसका दिन पुरस्कार वितरण गरेकैबाट पनि देखियो नि होइन।
पुरस्कारमा पनि
सिंहदरबारमै कार्यरत वा काठमाडौँमै कार्यरतले पाए, सुदूरपश्चिमको त एकजना पनि कर्मचारी होइन त्यो
सिंहदरबारमा अझै उच्च पदस्थ, अझ पनि उच्च पदस्थ कर्मचारी मात्रै होइन।
हो मात्रैले पाए।
सुदूरपश्चिम प्रदेशबाट एउटा पनि कर्मचारी नबढ्नु कति विडम्बनाको कुरा हो र कसरी स्वतन्त्र मूल्याङ्कन हुँदो रहेछ भन्ने कुरो पनि प्रष्ट देखाउँछ त्यसले होइन।
दुर्गममा गाउँठाउँमा जनताको सेवा गरिरहेका कर्मचारीको काम गरेको कसैले पनि नदेख्दो रहेछ।
यहाँको दुर्गम भनौँ न दुर्गम जिल्लाहरू बाजुरा, बझाङ, दार्चुलामा वर्षौँदेखि सेवा गरेको साथीहरू हुनुहुन्छ। उहाँहरू पुरस्कार पाउन लायक योग्य पनि हुनुहुन्छ, तर उहाँहरूको पहुँच पुगेन, त्यस कारणले उहाँहरूले पुरस्कार पाउनु।
पुगेन। उहाँहरूले गरेको सेवा गरेको योगदानको त कसैले पनि मूल्याङ्कन गरिरहेका रहेनछ, हुँदो रहेनछ। त्यही भएर पनि मान्छेले सिंहदरबार छोड्न नचाहेका हुन् कि क्या?
कर्मचारीहरूले।
हुनसक्छ। अब सबै कुरामा हामी राजधानी केन्द्रित छौँ होइन। अब मान्छे अलिकति भनौँ न हुने खाने भए चाहिँ काठमाडौँमा एउटा घर बनाउनु पर्छ भन्ने सोच हुन्छ होइन। त्यसै कारणले होला यो कर्मचारी तन्त्रमा पनि यो सिंहदरबार केन्द्रित भएको, सिंहदरबार हाबी भएको त्यही कारण हुनसक्छ जस्तो लाग्छ।
अब हामी एकैछिन विश्राममा जान्छौँ। आज हामीले कर्मचारी समायोजन पछाडि पनि देखा परेको विविध समस्याहरूका बारेमा कुराकानी गर्दैछौँ। कुराकानीको श्रृङ्खलालाई विश्रामपछि पुनः जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी विशेष कुराकानीमा कर्मचारी समायोजन पछि पनि खटाएको ठाउँमा नगएको गुनासो अनि सेवाग्राहीले कर्मचारीको मुखै देख्न नपाएको कतिपय ठाउँको अवस्था, त्यसका साथै प्रदेश सरकारले कर्मचारीकै अभावमा कतिपय योजनाहरू कार्यान्वयन गर्न नसकेको प्रदेश सरकारकै पनि गुनासोका बीचमा कुराकानी गर्न खोज्दैछौँ कि वास्तवमा यो समस्या के हो त। आज हामीसँग यस विषयमा कुराकानी गर्नका लागि निजामति कर्मचारी युनियन संघ कैलाली जिल्ला अध्यक्ष खेमराज जोशी स्टुडियोमा हुनुहुन्छ। जोशी सर, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
कर्मचारीहरूले पनि सेवामुखी भावना, अलिकति उदारता देखाउन सकेनन्, आत्मकेन्द्रित व्यक्तिकेन्द्रित सोच हाबी राखे र त्यही अनुसारको आफू बसिराखेकै ठाउँमा सकेसम्म र नभए ठुलो बजेट चलाउन सकिने ठाउँहरूलाई मात्रै रोजे भन्ने पनि एकाथरीको गुनासो छ। त्यसले गर्दाखेरि दुर्गम ठाउँमा र सबै ठाउँमा चाहिँ कर्मचारी जान सकेनन्, जान मानेनन् भन्ने पनि कुराहरू छ। यो आरोप कतिको सत्य हो?
होइन, यो आरोप त अब सत्य हो होइन, एकदम। अब जसले पनि पाएसम्म सुगममा बस्न खोज्छ, तर हाम्रो जुन नीति निर्माता लेभलमा छन् राजनीतिज्ञ प्लस कर्मचारी प्रशासनका प्रशासकहरू, र उहाँहरूले एउटा कुरा केमा ध्यान दिनुपर्ने हो भने दुर्गममा बस्दाखेरि कर्मचारीले पाउने सेवा सुविधा र दुर्गममा बस्ने कर्मचारीको वृत्ति विकास छिटो हुने यस्ता प्रावधानहरू चाहिँ भोलिको निजामती सेवा ऐन नियमावलीमा व्यवस्था गर्ने हो भने कर्मचारीहरू भोलि दुर्गम जानलाई पनि मारामार गर्छन्। अब दुर्गममा बस्दा जुन अहिलेको व्यवस्था छन् यो व्यवस्थाले खासै फरक पार्दैन।
दुर्गममा बसे पनि उही छ होइन, सुगममा बस्दा पनि
दुर्गममा बस्दा पनि सुगममा बस्दा पनि धेरै फरक पार्दैन।
भनेपछि मान्छे दुर्गममा किन जाने भन्ने कुरा हो।
सुगम भनेको अब धेरै सुगमभित्र क वर्गमा भ्यालीभित्रलाई गनिने हो। अब भ्यालीभित्र बाहेकका जस्तै अब हाम्रो यो सुदूरपश्चिमको अब कैलाली पनि दुर्गममै पर्छ।
दुर्गममा पनि पर्छ
अब कैलाली र बाजुरा बस्दा धेरै फरक नपर्ने भएपछि मान्छे बाजुरा जान चाहँदैन।
भएपछि त मान्छे अनि बाजुरा जान
यो नीति निर्माता लेभलमा जुन बसेका छन् तिनले चाहिँ यी कुरालाई ध्यान दिनुपर्ने हुन्छ। अहिले पनि जस्तो के छ भने अस्ति मात्रै प्रदेश सरकारमा सचिव खटाउँदाखेरि वरिष्ठहरूलाई खटाउने र प्रदेश सरकारको वरिष्ठ सहसचिवहरूलाई प्रदेश सरकारको सचिव बनाएर खटाउने र प्रदेश सरकारको सचिव भइसकेपछि मात्रै बढुवा हुन पाउने भन्ने कुरो आयो र त्यसले एक किसिमको सिंहदरबार त्यो निर्णय हुने बित्तिकै सिंहदरबारभित्र भुइँचालो गयो।
वरिष्ठ सहसचिवलाई खटाउने सचिव बनाएर
र अहिले मैले सुनेको आधीभन्दा बढी जुन सहसचिवहरू खटाइएका थिए उहाँहरूको त्यो सरुवा भएको निर्णय बदर भएर उहाँहरू फेरि यथास्थानमा भइसक्नु भएको छ। त्यसैले निजामती
भनेपछि सरकारलाई निर्णय गरिहाल्यो भने पनि त्यसलाई पनि आफ्ना अनुकूलतामा परिवर्तन गर्न सक्ने शक्ति शक्तिमा भएका कर्मचारीहरूको छ।
होइन, त्यो कर्मचारीलाई शक्ति आउने पनि राजनीतिबाट नै हो। कर्मचारीले आफूले
अनि फेरि यी अहिले त यिनै नेताहरू मन्त्रीहरू रोइरहेका छन् नि, कर्मचारी नै हामीले पाएनौँ, कर्मचारी नभएका कारणले काम गर्न सकेका छैनौँ, समायोजनमा कर्मचारीले सहयोगै गरेनन् भनेर रोइलो गर्ने पनि त अहिले त कर्मचारीहरू के अरे नेताहरू नै छन् त।
होइन, नेताहरू भने नि केही एउटा नेताको एक दोहोरो मापदण्ड पनि छ।
त्यसो भए दोहोरो मापदण्डमा काम गरेका छैनन्, आफ्नोलाई काखे च्यापेका छन्, अर्कोले गइदिएन भन्ने पनि भने हुन् त्यसो भए यिनीहरूले।
अर्को कुरा के छ भने दोहोरो मापदण्ड भन्दा नि अर्को कुरा के छ भने एउटा कुनै भनौँ एउटा कर्मचारी सरुवा हुन्छ, त्यसपछि उसले गएर एउटा नेता समात्छ है, त्यसपछि त्यो प्रेसरमा भएको सरुवा बदर हुन्छ। कर्मचारीको इन्ट्रेस्टमा भन्दा पनि त्यो पोलिटिकल पर्सनको इन्ट्रेस्टमा नै त्यस्तो चाहिँ बढी भइरहेछ।
तर कहिलेकाहीँ चाहिँ के भनिन्छ भने ट्रेड युनियनहरूले नै दबाब दिन्छन्, यस्तो जुन कुरा गैर कानुनी हो, गर्न मिल्दैन, नियमसङ्गत छैन, त्यो कुरा गर्नका लागि पनि दबाब दिन्छन् भनेर भनिन्छ। अझ एउटै लबीको पर्यो होइन, मन्त्री जुन पार्टीको छ त्यही पार्टीसँग आस्था राख्ने ट्रेड युनियन छ भने त अझ त्यस्ता कामहरू चाहिँ भित्रभित्र उनीहरूले नै गराउँछन् र अर्को पार्टीमा आस्था राख्ने कर्मचारीहरूलाई चाहिँ दुर्गममा पठाइन्छन् भनेर भनिन्छ। भने यसमा ट्रेड युनियनको आबद्ध अथवा सङ्गठनहरूको चाहिँ हात हुन्छ भन्ने कुरा मान्न सकिन्छ?
यसमा यस्तो छ, के छ भने राजनीतिज्ञको अहिलेसम्मको सोच 46 सालपछिको परिवर्तनपछि के पाइया छ भने कर्मचारीलाई चाहिँ युज एन्ड थ्रो, आवश्यक पर्दा प्रयोग गर्ने र आफू अब सत्तामा पुगिसकेपछि त्यसपछि सम्पूर्ण अपजसको भार चाहिँ कर्मचारी तन्त्रलाई दिने देखिएको छ। 46 सालको परिवर्तन होस्, 62-63को परिवर्तन होस्, राजनीतिक दलसँग कर्मचारीले पनि काँधमा काँध मिलाएर अगाडि बढेर परिवर्तन सम्भव भएको हो, होइन। ट्रेड युनियनको कुरो छ, कर्मचारीले कहिले पनि हामीलाई यतिवटा ट्रेड युनियन चाहियो भनेर हामीले त आन्दोलन गरेका छैनौँ, है। उहाँहरूले आफ्नो आवश्यकता अनुसार ऐनमा नै त्यो व्यवस्था गरेर, ऐन त संसदले बनाउने हो नि, कर्मचारीले बनाउने होइन, ऐनमा नै त्यो व्यवस्था गरेर यतिवटा ट्रेड युनियन रहने व्यवस्था भएर त्यही के भन्छ त्यही ऐनको परिधिभित्र रहेर हामीले ट्रेड युनियन गठन गरेका हौँ। अब के छ भने जिल्लामा जुन साथीहरू हुनुहुन्छ, मलाई जहाँ लाग्छ जिल्लामा कुनै पनि कतै पनि त्यो ट्रेड युनियनबाट समस्या छ जस्तो लाग्दैन मलाई। तर कहिलेकाहीँ के छ भने विकृति सबैभित्र छन्, ट्रेड युनियनभित्र पनि नभएको होइन, होइन। ट्रेड युनियनका केही साथीहरू के अरे सिंहदरबारभन्दा बाहिर जानै नचाहने, होइन, आकर्षक कार्यालय छोड्नै नचाहने त्यो अवस्था छ। तर ट्रेड युनियनलाई कसरी व्यवस्थित गर्ने भन्नेतर्फ पनि सरकारको ध्यान गएको देखिएन। खालि अब भाषण गर्दा यो ट्रेड युनियनले यस्तो गर्यो, ट्रेड युनियनले उस्तो गर्यो भने खालि कर्मचारीलाई गाली गर्ने। एउटा अहिले त यति भनौँ न नेपालको इतिहासमा मलाई लाग्छ यति बलियो सरकार कहिले बनेको थिएन, 2/3 प्राप्त सरकार छ। तर के छ भने जनताले चाहिँ देशमा कानुन छ भन्ने आभास चाहिँ जनतालाई छैन, जताततै भद्रगोल छ। मैले कर्मचारी तन्त्रको कुरा मात्र गरेको होइन, जतासुकै हेर्नुहुन्छ भने जतासुकै भद्रगोल छ, होइन, चरम निराशा छ।
चरम निराशा पनि छ जनतामा त अहिले त।
कर्मचारी तन्त्रभित्र हरेक क्षेत्रमा राजनीतिक हाबी छ, हरेक संवैधानिक निकायदेखि लिएर सबै नियुक्तिमा चाहिँ के अरे दलीय भागभन्डा अनुसार नियुक्ति हुन्छ, होइन। राजदूतमा म्यान पावर व्यवसायीलाई राजदूत बनाएर पठाइन्छ।
व्यवसायीलाई राजदूत बनाएर पठाइएको छ
जताततै के छ भने राजनीतिक हस्तक्षेप बढ्दै गइरहेको छ। यो लाग्छ यो चाहिँ कर्मचारी तन्त्रका लागि मात्र होइन, यो त देश र जनताका लागि पनि घातक व्यवस्थाका लागि पनि घातक हो।
र व्यवस्थाकै लागि पनि त यो त घातक कुरा हो नि त, होइन? त यसबाट जोगिनका लागि अब छोटकरीमा अन्तमा छौँ, के सुझाव दिन चाहनुहुन्छ?
यहीँनिर हेरौँ हामी, होइन, मैले यहीँनिर यो कुरा जोड्न चाहेँ। जस्तो अब सुदूरपश्चिमको यहाँको गौरवसँग जोडिएको जुन मोहना पुल अतरिया 6 लेन सडक आयोजना छ, यो आयोजना 2 वर्षभित्र सम्पन्न गर्ने भनेर जुन आयोजना सुरु गरियो, 2 वर्षमा 5 जना कार्यालय प्रमुख फेरिसके, होइन। यो कसले फेरेको कि कसको स्वार्थले फेरियो?
कसको स्वार्थले फेरिन्छ
कर्मचारीले फेरेको हो? कर्मचारीले फेरेको होइन। कसको स्वार्थ पुरा भएन हो। यसरी आयोजनाहरू सञ्चालन गरिन्छ। कम्तीमा त्यो आयोजना पिरियडभरि उसलाई चाहिँ टिओआर दिएर तैँले यो आयोजना नसकुन्जेल तपाईँ निस्किन पाउँदैनस्, यति वर्षभित्र तैँले आयोजना गर, यो सम्पन्न गर्नुपर्छ भनेर गर्नुपर्ने। अर्को कुरा, अब सरकारले जस्तो त्यतिखेर गृहमन्त्रीज्यूले भन्नुभयो कामचोर ठेकदारहरू सबलाई जेल हाल्छु भन्नुभयो, कतिजना ठेकदार जेल परे त?
यो? कामचोर कोही रहेनछन् कि क्या हो, होइन?
सरकार सञ्चालनमा बसेका मन्त्रीज्यूहरूले अलिकति गम्भीर भएर बोल्न पर्यो। कामचोर ठेकदारलाई जेल त हाल्नुहुन्छ, कुन कानुनमा जेल हाल्ने व्यवस्था छ? सार्वजनिक खरिद ऐन नियममा त्यो व्यवस्था गर्न पर्यो। ठेकदारले यति समयभित्र काम सकेन भने जेल हाल्नु पर्यो भनेर।
कानुन पहिले बनाउनु पर्यो,
त्यसैले म के भन्छु भने अन्तमा देशको मियो भनेको राजनीति हो, राजनीति हो। राजनीति सफा भयो भने सबै क्षेत्रमा सुधार हुँदै जान्छ। तलबाट सुधारेर हुँदैन, माथिबाट सुध्रेर आउनुपर्छ। जुन टप लेभलमा बस्नु भएको ब्युरोक्राट्सका हुनुहुन्छ उहाँहरू र जुन सरकार सञ्चालनमा हुनुहुन्छ राजनीतिज्ञहरू, उहाँहरूले एउटा पोलिसी बनाएर देशमा चाहिँ वास्तवमा यो देशमा कानुन छ, भोलि कसैले पनि कानुनको बरखिलाफ गयो भने दण्डित हुन्छ भन्ने मात्र व्यवस्था यदि भयो भने सबै क्षेत्रमा सुधार हुन्छ।
व्यवस्था त छ, त्यो लागू र महसुस गराउन सक्नुपर्नेछ।
होइन, लागू र महसुस हुनु पर्यो। व्यवस्था त कानुन त छन्, तर लागू नै भएन, जे गरे पनि हुन्छ।
कार्यान्वयन हुने दिन आओस्
अहिले एउटा कुरा सोध्नुहोस्, एउटा कुनै पार्टीको कार्यकर्ताले कतै नियम उल्लङ्घन गर्यो भनेर सिडिओले समात्यो भने उहाँलाई 50वटा फोन आउँछ तुरुन्तै।
भने तुरुन्तै फोन आउँछ, तुरुन्तै फोन आउँछ, तुरुन्तै छोड्नुपर्छ।
सिडिओले चाहेको मान्छेलाई समातेर थुन्न सक्नुहुन्न, एसपीले समात्न चाहेको मान्छे समातेर थुन्न सक्नुहुन्न, त्यो अवस्था छ।
कानुन अनुसार समातेर जानु सक्नु।
त्यसैले कानुन छ भन्ने आभास चाहिँ दिलाउन सक्नु पर्यो सरकारले। यो कुरामा सरकार एकदम कडाइकापूर्वक लाग्यो। हाम्रो जुन पोलिटिकल सिस्टम, जुन करप्टेड पोलिटिकल सिस्टम छ, यो सिस्टम सुध्रियो भने सबै तन्त्रभित्र सुधार हुन्छ जस्तो।
हस्, आफ्नो अमूल्य समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद एसटिएस परिवार र लोकेन्द्र सरलाई पनि धेरै धेरै।
हस्, धन्यवाद सर। हस् त, यसका साथै एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।